यो प्राविधिक र व्यवहारिक समस्या मात्रै हो। तपाईँ इन्डस्ट्रीमा खपत गर्नुहोस्, घरायसीमा खपत गर्नुहोस्, विद्युत सप्लाई गर्ने जिम्मेवारी हाम्रो हो विद्युत प्राधिकरण।
विद्युत प्राधिकरणमै काममा व्यस्त रहेका प्रबन्ध निर्देशक कुलमान घिसिङले बिजुली उत्पादन भइरहँदा पनि झ्याप्प झ्याप्प बत्ती जानुको कारण यसरी सुनाए। हुन पनि विगत केही समयदेखि काठमाडौँ उपत्यका लगायत देशका धेरै स्थानमा झ्याप्प झ्याप्प बत्ती जाने समस्या आएको छ। पछिल्लो समय विद्युतीय क्षेत्रमा नेपालले राम्रो प्रगति गरी लोडसेडिङ अन्त्य जस्तै भएका बेला यसरी बारम्बार बिजुली काटिने समस्या आएपछि दिनमा 18 घण्टा लोडसेडिङ सहेका सर्वसाधारणहरू पुनः अत्तालिएका छन्। तर आत्तिनुपर्ने कारण नरहेको भन्दै बत्ती जाने कारणलाई यसरी व्याख्या गर्छन् कुलमान।
यो जाडो याममा लोड ठाउँ ठाउँमा स्थानीय रूपमा धेरै ठाउँमा लोडहरू बढ्छन् हैन। त्यो बेलामा ट्रान्सफर्मरहरूमा समस्या, अलिकति चाहिँ फिडरहरूमा लाइनहरू चाहिँ हाम्रो जम्परहरू चुँडिने त्यो समस्या हो, अरू केही पनि समस्या लोड सेडिङ गर्नु पर्दैन। लोड सेडिङको लागि चाहिँ हाम्रो लोड सेडिङ गर्नुपर्ने अवस्था पनि छैन, सप्लाई हाम्रो पुग्छ। यो प्राविधिक समस्या प्योरली चाहिँ स्थानीय रूपमा आएको प्राविधिक समस्या हो। त्यो समाधान भइसकेको छ। अहिले केही ठाउँमा अझै पनि छ, कहीँ कहीँ न कहीँ राति दिउँसो कतै कतै समस्या आइरहेछ, त्यो लोड सेडिङ होइन।
विद्युत उत्पादन बढेपछि प्राधिकरणले विद्युत खपत बढाउन सर्वसाधारणलाई आग्रह गरिरहेको छ। तर त्यही समयमा लाइन जाने समस्या पनि दोहोरिएको छ। गत वर्षको तुलनामा 40%ले बढेर काठमाडौँ उपत्यकामा मात्रै 400 मेगावाट विद्युत खपत हुन थालेको छ, जसलाई प्राधिकरणले सकारात्मक भएको भन्दै विद्युतीय सामग्री निर्धक्कसँग प्रयोग गर्न सुझाव दिएको छ। त्यसमा पनि जाडोयाममा विद्युतीय सामग्रीको प्रयोग बढी हुँदा लोड थेग्न नसक्ने, भार थेग्न नसक्दा ट्रान्सफर्मर जल्ने, सडक निर्माणका क्रममा पोलहरू सार्नुपर्ने अवस्थाका कारण केही समस्या भइरहेको प्राधिकरणले जनाएको छ।
अहिले यो कम्प्लिटली 100% 24 घन्टा कहिले पनि बत्ती नजाने गर्नलाई धेरै सिस्टम सुधार गर्नुपर्छ काठमाडौँभित्रको। अनि काठमाडौँभित्र चाहिँ फेरि कुनै पनि रोडमा चाहिँ तपाईँ ट्रान्सफर्मर राख्न दिइरहेको छैन, पब्लिकबाट डिस्टर्ब हुन्छ। आफ्नो घर अगाडि कसैले पनि ट्रान्सफर्मर राख्न दिनुहुन्न होइन। अब तर चाहिँ सप्लाई त चाहिँ कन्टिन्यू चाहिन्छ, ट्रान्सफर्मर राख्न पनि हामीलाई पनि सहयोग गर्नु पऱ्यो, फिडरहरू निकाल्नु पऱ्यो। एउटै तारले त सबै तान्दैन नि होइन, तार थप्नुपर्छ। अनि कहीँ पनि तार थप्न चाहिँ पोल गाड्न पनि गाह्रो छ, काठमाडौँभित्र समस्या छ नि त होइन। यो ओभरअल सिस्टमलाई सुधार्नलाई हामीले लङ टर्म प्लानिङहरू ल्याइरहेछौँ। अन्डरग्राउन्ड केबलिङको काम भइरहेछ, अरू पनि काम भइरहेछ, धेरै कामहरू भइरहेछ।
विद्युतको उचित वितरण प्रणाली र उत्पादन वृद्धिले नेपाल विद्युतमा आत्मनिर्भर भएको अवस्थामा विद्युत अवरोध हुनु समस्या हो। यसलाई उचित व्यवस्थापन गरी विद्युतीय अभाव नहुने वातावरण बनाउन प्राधिकरण सफल बन्नुपर्छ। अनि आम मानिसले विद्युतलाई विश्वासिलो ऊर्जाका रूपमा ग्रहण गर्न सके मात्र उत्पादित विद्युत सहज तरिकाले देशमा खपत हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।